अब जस्तै यो लिहाजन अफिसरहरू चाहिँ एक्सपिडिसनको समयमा बेस क्याम्पमै बस्नुपर्ने कानुनी प्रावधान छ र उनीहरूले स्यालेरी पनि लिएका हुन्छन् त्यसको लागि मोटो रकम होइन, तर यहाँ चाहिँ मान्छे भेटिँदैनन्, लियाजन अफिसरहरू नाम्चेमै बस्छन् भन्ने सुनिन्छ नि, के हो यो विषय?
एकदम हो, यो कुरामा चाहिँ हामीले पनि एकदमै हामी मजदुरीहरूले उठाइराखेका छौँ, किनभने लेजिन अफिसर चाहिँ स्पेसली यहाँ बसेर यहाँबाट माथि गएको क्लाइन्टहरूको रिपोर्ट चाहिँ एभ्री एभ्री आवरको दिनुपर्ने हो। तर प्रायः जसो लेजिन अफिसर चाहिँ उहाँहरूले खै के कसरी च्यानल मिलाउनुहुन्छ, आदि लेजिन अफिसर चाहिँ तपाईँको बाटोबाट फर्किने पनि देखेको छ। तर एभ्री इयर हाम्रो सेभेन समिट क्लबले चाहिँ जो हाम्रोमा लेजिन अफिसर हुनुहुन्छ उहाँ चाहिँ यहाँ आएर स्टार्टिङदेखि इन्डिङसम्म हाम्रो राख्ने ऊ नै छ र बस्नु पनि हुन्छ हाम्रोमा चाहिँ।
हामी पछि छर्की आउँदाखेरि देखिन्छ
हजुरहरूले छर्के आउँदाखेरि भेट्नु सक्नुहुन्छ,
भनेको लियाजन अफिसर सेभेन समिटले चाहिँ यो लियाजन अफिसर चाहिँ बस्नै पर्ने कारणहरू चाहिँ के के हो भनिदिनुहोस् त।
यिनीहरूलाई यहाँ भेट्नु सक्नुहुन्छ। बस्नुपर्ने कारणहरू चाहिँ उहाँहरूको ठुलो जिम्मेवारी छ। यहाँको क्लाइन्ट्सहरूको रिपोर्ट, यहाँको शेर्पाहरूलाई के कस्तो भइरहेछ, आफ्नो ग्रुपको एभ्री एभ्री डेको तपाईँको डे बाई डेको रिपोर्ट त दिनु पऱ्यो नि उहाँहरूले, मन्त्रालयमा के भइरहेको छ, कसरी आफ्नो क्लाइन्ट्सहरू गइरहेको छ, कहाँ घटनाहरू घटिरहेको छ। हिजो अब मानौँ एउटा घटना क्याम्प टूभन्दा माथि घटना भयो भने लेजिन अफिसर यहाँ छैन, लेजिन अफिसरले तलबाट फोन गरेर यहाँको शेर्पाहरू अथवा गाइडहरूलाई लिएर त्यो रिपोर्ट चाहिँ गरिराखेको देखेको छु मैले एभ्री इयर प्राइस हो।
त्यो लापरवाही छ,
त्यो चाहिँ एकदमै लापरवाही हो। उहाँहरूले यहाँ काम बापत लिए बजेट उहाँहरूले आफ्नो पारिश्रमिक लिइसकेपछि उहाँहरू यहाँ बसेर हाम्रो भनाइ चाहिँ जिम्मेवारी निर्वाह गर्नु पर्यो।
जिम्मेवारी निर्वाह गर्नुपर्छ।
हाम्रो भनाइ पनि यो हो। तर प्रायः जसो आदिउदि सबै त म भन्नु सक्दैन, प्रायः जसो लेजिन अफिसरहरू यहाँ आउँदाखेरि हाई लाग्ने चान्सेस पनि धेरै छ, उहाँहरू काठमाडौँ धेरै बसेको कारणले गर्दाखेरि र बस्नु पनि सक्नुहुन्न। र प्रायः जसो 8-10 जना लेजिन अफिसरहरू चाहिँ यहाँ राम्रैसँग बस्ने लेजिन अफिसरहरू नाम गन्ती नै पुग्न सक्छ।
अनि वेस्ट म्यानेजमेन्ट कसरी हुन्छ तपाईँहरूले यसरी क्याम्प चलाउँदाखेरि?
वेस्ट भन्नाले
मानवीय मलमूत्रदेखि लिएर मानव सिर्जित चाहिँ फोहोरहरूलाई कसरी व्यवस्थापन हुन्छ?
मानवीय मलमूत्रहरूलाई एकदमै एकदमै हामीले चाहिँ यसलाई चाहिँ सुरक्षितसँग हामीले चाहिँ उसलाई पठाउँछौँ। हामीले एसपिसीसँग हामी कनेक्सन हुन्छौँ।
ए हजुर,
मलमूत्र छुट्टै यसको व्यवस्थित छ, यसलाई जोखेर हामीले एकदम सुरक्षितसँग गोरक्षे पठाउँछौँ उहाँहरूलाई। र हामी डिस्पोजेबल र अनडिस्पोजेबल दुइटै छुट्याएर त्यसलाई हामीले छुट्टै छुट्टै जोखेर दिने सिस्टम छ। र यो चाहिँ तपाईँको बेस क्याम्पमा चाहिँ हामी एक्सपिडिसन टिमले चाहिँ कहिले पनि लापरवाही गरेको छैनौँ। हामीले मात्रै नभएर कुनै पनि टिमले त्यसरी लापरवाही गर्नु मिल्दैन,
हो, हिमाललाई जोगाउनुपर्छ, हिमालबाट नै हो।
जोगाउनुपर्छ। यो प्रकृति हो, प्रकृतिको हो, यो हामी सधैँ आउनुपर्छ, सधैँ हामीलाई सफाइ चाहिन्छ र हामीले जोगाउनु हाम्रो कर्तव्य नै हो।
हस्, धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।